अब यस्तो हुन्छ, यो सही कुरा भन्नुभयो।
तपाईँहरूको कमजोरी हेर्नुहोस् न, हेर्नु त छरपष्ट भयो कि, लज्जाबोध गर्नु पर्ने।
अब यो कमजोरी सबैभन्दा ठुलो कुरा के हो भने कमजोरी स्वीकार गर्न चाहिँ जरुरी छ। कमजोरीलाई स्वीकार्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी होस् या जुनसुकै दल होस्, आफ्नो गल्तीलाई स्वीकार्दै गर्दाखेरि त्यसले के गर्छ भने रियलाइजेसन गरेर फेरि त्यसलाई करेक्सन गर्दै अगाडि बढ्न सक्ने बाटोहरू हुन्छ। हामीबाट गल्ती नै भएको छैन भन्नु चाहिँ हुँदैन। अब यो गल्तीलाई अब पुरानो दलसँग तुलना गर्ने भन्दा पनि अब नियतवश गल्ती गरेको छ भने त्यसको चाहिँ नि अब अर्कै कुरा हो, होइन भने अब जानी नजानी अब यो गर्ने क्रममा चाहिने कि ढिला सुस्ती भयो र केही कुराहरू तपाईँले उठाएको जस्तै चाहिने त्यो प्रतिनिधिहरूको नाम चाहिँ प्रतिनिधिहरूको नाम समेत तपाईँको के भन्नु मिसिङ हुनु भनेको अलि यो टेक्निकल चाहिने यसलाई प्रब्लमको रूपमा बुझ्न जरुरी छ। अब मैले त्यही भने अब आउने दिनमा यो सबै कुराहरू सिकाइकै आधारमा तय गर्छ। आगामी दिनका अधिवेशन कार्यक्रमहरू अथवा पार्टीका अन्य गतिविधिहरूलाई यसलाई सिकाइको रूपमा बुझ्दै रियलाइजेसन गर्यो भने
यस्तो डिजिटल भोटिङ मेसिनको प्रक्रिया मार्फत मतदान भइरहेछ, प्रतिनिधिको नाम चाहिँ कसरी गायब हुन्छ क्या मान्यज्यू?
हो।
त्यो कुन चाहिँ मसी हुन्छ या कुन चाहिँ प्रवृत्ति हुन्छ जसले प्रतिनिधिको नाम हटाउँछ?
अब यो धेरै सोर्सबाट चाहिने त्यो प्रतिनिधिहरू समायोजन गर्दै लिएर आउने कुराहरू अहिले पछिल्लो समयमा भयो होइन, जसको कारणले गर्दा त्यो खास गरेर के भने पोस्टिङ गर्ने क्रममा त्रुटि हुनसक्छ, त्यसलाई त्यसरी बुझौँ।
त्यो त एकचोटि हुन्छ। यहाँ त अझै पनि महाधिवेशन प्रतिनिधि पाएन भनेर कति असन्तुष्टि भएर फर्कियो। अहिले त महाधिवेशन प्रतिनिधि छ, तपाईँहरूले बोलेका 1500 महाधिवेशन प्रतिनिधि घर फर्किसक्यो।
अब एकदम यो कुरालाई साँच्चै तपाईँले भनेको मैले यो कुरालाई म स्वीकार्छु, तर पनि अब यसलाई चाहिने टेक्निकल्ली चाहिने त्रुटि हो भनेर चाहिने आयोजक टिमले भन्छ या पार्टीका नेताहरूले भन्नुहुन्छ भने त्यो कुरालाई स्वीकार्नुपर्छ। होइन भने त मैले अघि नै भनिसकेँ, या त नियत यदि खराब गरेर, नियत खराब गरेर कसैलाई चाहिने वञ्चित गराउने उद्देश्यले गरिएको छ भने यस्ता कुराहरू चाहिँ करेक्सन हुनुपर्छ। किनभने यसले पार्टीलाई चाहिने तपाईँको हेल्दी बनाउँदैन, यसले पार्टीलाई हेल्दी बनाउँदैन। पार्टी हेल्दी भएन भने अरू फङ्सनहरू पनि हेल्दी हुन सक्दैन। त्यस कारणले गर्दा हामीले अरू अन्य दलका मानिसहरूको पनि मन जितेर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गराएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा सँगै लिएर हिँडिराखेका छौँ।
तपाईँ आफै पनि केन्द्रीय सदस्यको आकांक्षी हुनुहुन्थ्यो, कायम छ कि तपाईँ छोड?
कायम छ मेरो मत त अब त्यहाँ साथीहरूले चोइस गरेर हाल्दै हुनुहुन्छ होइन। अब त्यहाँ अलिकति थुप्रै साथीहरूको त्यहाँ उम्मेदवारी परेको छ, त्यसमा चोइस गरेर हाल्दै हुनुहुन्छ। कोही कसैको लबिङमा केही कतै चाहिने त्यता भन्छन् भन्ने पनि छैन। स्वेच्छाले जसले जसरी चाहिने आफूलाई चोइस गर्छ त्यसरी मतदान गर्छ।
तर मान्यज्यू, तपाईँको पार्टीमा नियमको पालना चाहिँ भएन है। अब अहिले मतदान भइरहेछ भित्र, बाहिर मतपेटिकातर्फ के अरे यो इभिएमतिर जाने ठाउँमा बाहिर गेटमा मत मागिराख्नु भएको छ।
हो, यो
आचार संहिताको त धज्जी उड्यो।
अब निर्वाचन समिति छ, निर्वाचन समितिले आफूलाई फङ्सनिङ बनाउनु पर्छ। अब यो पार्टी भनेपछि अब के हुन्छ भने पार्टीले यसो गर उसो गर भन्नु र भन्नुभन्दा पनि पार्टीले त निर्वाचन समितिलाई ह्यान्डओभर गरिसकेको छ यो सम्पूर्ण एक्टिभिटिजलाई। निर्वाचन समितिले यसलाई स्ट्रिक्टली कसरी चाहिने गर्यो भने यसको चाहिने यो ठिक ढङ्गबाट व्यवस्थापन हुन्छ। यति कुरा कम्तीमा पनि निर्वाचन समितिले चाहिने यसलाई ट्याकल गरेर मेन्टेन गर्नुपर्ने हो। अब यो हुन नसकिरहेको चाहिने कुनै पनि अब यहाँ व्यवस्थाको कमी छैन, तर उहाँहरूले खालि इच्छा शक्ति मात्र देखाइदिनु हो भने यस्ता सबै कुराहरू नियन्त्रण हुन्छ। हिजो बाहिर देख्नुभयो तपाईँले कति धेरै भिजिटिङ कार्ड र पोस्टरहरू चाहिने धेरै थियो होइन। यो चाहिने सबै कुराहरू चाहिने हामीले भनौँ न निर्वाचन समितिको तर्फबाट एनाउन्समेन्ट हुने बित्तिकै सबै क्लिन भयो होइन, सबै हट्यो। त्यसै गरिकन यहाँ मत माग्ने कुराहरू पनि कमसेकम त्यतिसम्म चाहिने विवेकपूर्ण चाहिने एउटा एनाउन्समेन्ट गरिदिने बित्तिकै यो सबै कुराहरू रोकिन्थ्यो। स्वेच्छाले चाहिने महाधिवेशन प्रतिनिधिहरू आफ्नो भोट हाल्थे, चोइस गरेकै उम्मेदवारलाई हाल्थे, जसलाई हाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतालाई हाल्ने हो। त्यस कारणले गर्दा यो विषयलाई अलिकति टाइट गरिदिने, यो व्यवस्थापन तपाईँको आँखाबाट हेर्दाखेरि अथवा तेस्रो पक्षको आँखाबाट हेर्दाखेरि त्यो राम्रो व्यवस्थित रूपमा भइरहेछ। निर्वाचन समितिले पनि एकदम कोड अफ कन्डक्टलाई फलो गरेको छ, गराएको छ भन्ने कुरा चाहिने यो राम्रो म्यासेज एउटा जान्थ्यो र कसैले पनि प्रश्न उठाउने ठाउँ हुन्थेन। यी सबै कुराहरू केही त्रुटिहरू भएको छ, देखिरहेछौँ हामी।
भनेपछि लोकतन्त्रमा मत हाल्ने र नहाल्ने दुवै विकल्प छ नि है।
दुवै विकल्प छ
तर तपाईँहरूको मतपेटी त्यो इभिएममा
अहिले। हो, यो कुरा चाहिँ म यो मत हाल्दै गर्दाखेरि मैले यो नोटिस गरेको थिएँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले नै यहाँ उठाएको नो भोटको पनि अप्सन हुन्छ। हामीले कुनै पनि उम्मेदवारलाई मन पराएको छैनौँ भने भोट हाल्न जरुरी छैन।
जस्तो मेरो जिज्ञासा चाहिँ ल नो भोट गर्नेको लागि त अप्सनै छैन, त्यो छोडिदिनुहोस् होइन।
नो भोट छैन, छैन
त्यो त तपाईँहरूले त्यो अधिकारैमा प्रतिनिधिको अधिकार तपाईँहरूले खोजिदिनु भयो होइन। दोस्रो कुरो, खुल्लाबाट मलाई 64 जना केन्द्रीय सदस्य छान्नु पर्नेछ।
हो, 40 जना मात्र छान्नु छ, 15 जना मात्र छान्नु छ, त्यो पाउनुपर्छ मेरो भनाइ।
मानौ मलाई 15 जना मात्रै, तर मलाई चाहिँ 15 जना मात्रै नेता चाहिँ ठिक लाग्यो, म त्यतिलाई मात्रै भोट हाल्न चाहन्छु, मैले किन पाइनँ त?
ठिक लाग्यो एकदमै।
त्यो सबमिटै हुँदैन।
हो, यो विषयलाई चाहिने यो विषयलाई अलिक इग्नोर गरे जस्तो देखियो। किनभने नागरिकको भनौँ अथवा चाहिने महाधिवेशन प्रतिनिधिहरूकै भनौँ, उसले चाहे जतिको उम्मेदवारलाई भोट हाल्न पाउने व्यवस्था चाहिँ हुनुपर्छ। यो राइट्स हो।
राइट्सले अब ओभर राइट्स चाहिने देखाउनु पर्ने, गर्नै पर्ने भन्ने कुराहरूको चाहिने एकदम कम्पलसरी चाहिने त्यो राख्ने जरुरी चाहिने थिएन। 64 जनाको छ अथवा चाहिने भनौँ न 64 जनामा तपाईँको अब 30 जनालाई मात्र भोट दिएर पुग्छ, म त त्यतिकै मात्र नेता छान्न सकेँ भनेर भन्न त पाउनु पर्यो नि।
होइन, जस्तो हजुरको पार्टीमा 99 जना प्रत्यक्ष जितेर आउनुहुन्छ होइन, अब 51 जना सभापतिबाट मनोनित होइन।
प्रत्यक्ष मनोनित भएर आउँछ।
साथीहरू, हार्दिक नमस्कार, शुभ बिहानी।
यसो हेर्नुहोस् त, 1/3 सदस्य मनोनित गरेर अब कङ्ग्रेस एमाले माओवादीको टिके हनुमान भन्दा के फरक रह्यो?
अहिले हामी मतदानको प्रक्रियामा छौँ। यो बिचमा अबको आधा घन्टा पछाडि यहाँहरूको बिहानको खाना
1/3 सदस्य सभापतिको खल्तीबाट आउँदैछ।
खुल्नेछ। यहाँहरू सबैलाई खानाको निमित्त म हार्दिक अनुरोध गर्छु।
अहिलेको अधिवेशन यो पहिलो अधिवेशन हुँदैछ, यहाँलाई थाहा छ।
सँगसँगै पहिलो चरणको मतदान
तपाईँहरूको जे जवाब पनि पहिलो
अहिले सुन्नुहोस्, अहिलेको अधिवेशन यो पहिलो अधिवेशन हो र यहाँलाई थाहा छ
सम्पन्न भइसकेपछि मतगणना हुनेछ। मतगणना भइसके पछाडि फेरि दोस्रो चरणको मतदान प्रक्रियामा सहभागी हुनुपर्ने भएको हुनाले सम्पूर्ण प्रतिनिधि साथीहरूलाई त्यसका निमित्त तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी साबिक दल र त्यसमा समाहित भएका समायोजन भएर आएका केही चाहिने भनौँ न पृथक चाहिने शक्ति होइन, त्यो शक्तिहरू समायोजन भएर आउँदै गर्दाखेरि अब त्यो समायोजनबाट कसलाई कहाँ कसरी एड्रेस गर्न सकिन्छ होइन, सबैलाई कमसेकम केन्द्रीय कार्य समितिमा ल्याउन सक्ने गरी पहिला त 20 जना मात्र मनोनित थियो नि, यहाँलाई थाहा छ हो, सभापतिको तर्फबाट 20 जना मात्र मनोनित गरेपछि
अहिले ब्रेकफास्ट चलिराखेको छ। अबको आधा घन्टामा हल सीमा हाम्रो खानाको कार्यक्रम चलेको छ, कार्यक्रम चल्नेछ। यहाँहरू सबैलाई म खाना खाइदिनु निमित्त हार्दिक अनुरोध गर्छु। धन्यवाद।
बढाइयो पछि विधानमा।
पुग्यो होइन, पुग्ने भयो। तर अब 20 जनाले मात्र चाहिने त्यो सबै समायोजन भएको शक्तिहरूलाई एड्रेस गर्ने सम्भावना नदेखिएको कारणले गर्दा अस्ति भर्खर चाहिने यो अधिवेशनकै यो सङ्घारमा
होइन मान्यजी, एड्रेस गर्नुहोस्, तर मैले हजुरलाई सोध्न खोजेको चाहिँ के भने नि, कङ्ग्रेस एमाले नेकपामा भनिन्थ्यो नि, हामीले हनुमान टिके भनिन्थ्यो नि, तीभन्दा फरक के भयो त नि?
एकदमै म यहाँलाई एकदम निवेदन, एकदम हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, हामी केन्द्रीय कमिटीमा आए पनि नआए पनि यो विषयलाई हामीले पनि उठान गर्छौँ। यो यति ठुलो परिमाणमा चाहिने मनोनित गर्ने पद राख्न हुँदैन। मनोनित गर्ने पद भनेको कस्तो हुन्छ भने कम्तीमा पनि 10%, 20%, 15%, 20% हाम्रो जुन इलेक्टेड चाहिने बढी हुन्छ त्यसको 20%सम्म मनोनित गर्न पाउँदा के हुन्छ भने कोही छुटेकै हुन्छ, एक्चुअलमा छुटेकै हुन्छ अथवा त्यो चाहिने प्रतिस्पर्धामा भाग लिन नसक्ने हुन्छ। तर केन्द्रीय कार्य समितिमा होइन, अहिले चाहिने हाम्रो जुन अहिले 51 जनाको चाहिने मनोनितको कुरा आएको छ, यो अत्यधिक धेरै हो।
तपाईँले त झन्डै 33% बढी मनोनित गर्दै हुनुहुन्छ।
यसलाई चाहिँ हामी उठाउने र विगतकै जस्तै चाहिने 20%मा ल्याएर त्यसलाई टिकाउने र त्यो 20%सम्म चाहिने मनोनित गरेर लिएर आउँदाखेरि मलाई लाग्छ त्यो एकदमै उपयुक्त हो, त्यतिसम्म जायज छ, सुपाच्य हुने गरी छ। अब यो 51 जनाको मनोनित भनेको यो कदापि यो टिका लगाएर केन्द्रीय कार्य समिति बनाइरहने अनि एउटा कुनै व्यक्तिलाई चाहिने एकदम शक्तिशाली बनाइरहनको लागि यो मनोनितको चाहिने प्रावधान, यो प्रावधानलाई चाहिने बिस्तारै विधानतः यसलाई संशोधन गर्दै पार्टीको विधानलाई पनि मजबुत बनाउने, पार्टीलाई पनि मजबुत बनाउने र पार्टीको के भन्छ यी सबै क्रियाकलाप हेर्ने आम सबै मानिसहरूलाई हेर्दा पनि एकदम उचित उपयुक्त लाग्ने खालको चाहिने काम गर्नको लागि, बनाउनको लागि हामीले सुझाव दिन्छौँ।
सभापतिमा रवि लामिछाने निर्विरोध भइसकेको अवस्था छ। के छ सभापतिका रूपमा फेरि पनि स्थापना पार्टी बनाउने नै अबको नेतृत्व भएको अवस्थामा तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब निश्चित रूपमा अब पार्टी स्थापना भएको अहिले चौथो वर्षमा महाधिवेशन हुँदैछ र यो महाधिवेशनले अबको 5 वर्षको यात्रा तय गर्छ होइन। त्यसो भएको कारणले गर्दा अहिले बिचको समय स्थापनादेखि अहिले हालसम्मको जुन सकसपूर्ण समयहरू रह्यो, यो सकसपूर्ण समयमा जे उतार चढाव आयो त्यो सबै कुरालाई फेस गर्दै एउटा नयाँ म्यान्डेटरी लिने यो आजको यो समय हो र यो अधिवेशनले पार्टी सभापतिमा चाहिने उहाँलाई एकदमै निर्विरोध निर्बाध रूपमा सभापति चयन गरेको छ। अबको 5 वर्ष उहाँको चाहिने एकदमै ध्यान केन्द्रित पार्टीको सङ्गठनात्मक संरचनालाई सुदृढ गर्ने होइन, सरकारले आफ्नो काम गर्ने र पार्टी सभापतिले पार्टीको सङ्गठनात्मक संरचनालाई सुदृढ पार्दै यी भएका जति अहिले हामी छलफल गरिराखेका छौँ, यी छलफलमा उठेका विषयहरूलाई एकदम विधानत यसलाई एड्रेस गर्दै अगाडि बढ्ने र एउटा राम्रो हेर्दा पनि अन्य दलभन्दा चाहिने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन संरचना पनि राम्रो छ र यसले विधानमा लिएका नीतिहरू पनि राम्रा छन् र सङ्गठनलाई हाँक्न सक्ने अरूभन्दा पृथक खालका चाहिने क्रियाकलापहरू पनि छन् भन्ने खालको त्यही किसिममा चाहिने केन्द्रित रहेर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु यहाँकै माध्यमबाट।
हस्, धन्यवाद मान्यजी यो समयको लागि।
हस्, धन्यवाद। यहाँले के भन्छ पार्टीको विषयमा र पार्टीकै चाहिने स्वस्थकर चाहिने अभ्यासको विषयमा जुन कुरा उठाइदिनु भयो र यो महाधिवेशन अहिले सम्पन्न हुँदैछ र महाधिवेशनमा देखिएका केही सानातिना कमजोरीहरूको विषयमा पनि औल्याइदिनु भयो, यसको लागि म हृदयले धन्यवाद दिन चाहन्छु। र सबैलाई मैले यसलाई एउटा अब सिकाइको अधिवेशन रहेको छ, यो सिकाइको अधिवेशनको सन्दर्भमा केही त्रुटि भएको छ, त्यसको लागि म पार्टीको तर्फबाट सबैसँग क्षमा याचना गर्दै निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, शुभकामना।
धन्यवाद, धन्यवाद, नमस्ते।